विनम्र अनुरोध गर्दछौँ।
नमस्कार सम्पूर्ण साथीहरूमा, म नवराज अधिकारी पशु प्राविधिक र म अहिले छु साली नदीको छेउमा, जुन धार्मिक स्थल साली नदी। यहाँ पौराणिक भनाइअनुसार श्री स्वस्थानी परमेश्वरी माताको प्रसादलाई, डोलेहरूले ल्याएको प्रसादलाई
सहयोगी हातहरू बढ्ने क्रम जारी नै छ।
लावण्य देशकी नवराज राजाकी पत्नी चन्द्रवती रानीले अहङ्कारले थुथु गरी लात्तीले कुल्ची फ्याँकेको श्री स्वस्थानी परमेश्वरी माताको प्रसाद फ्याँकेको हुनाले साली नदीको तीरमा हजारौँ वर्ष मुडो भई कुष्ठरोग लागि लडिरहन परेको हामीले चाहिँ कथा सुनिरहेका छौँ।
महाराजगञ्ज काठमाडौँदेखि पाल्नुहुने भक्तजन झलकमान श्रेष्ठज्यूबाट पनि यस पुण्य भूमिमा निर्माण भइरहेको श्री माधव नारायण भगवानको मन्दिर निर्माणार्थ 510 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँको सन्ततिको उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री माधव नारायण भगवानले उहाँ लगायत उहाँका समस्त परिवारजनलाई सदैव रक्षा गरिरहन्, कल्याण गरिरहन्।
जुन नदी यही हो साली नदी। र यहाँ श्रद्धालु भक्तजनहरूको भिड लागिरहेको छ। माघ महिनाको श्री स्वस्थानी व्रतकथा प्रारम्भसँगै यहाँ भिड लागिरहेको छ साली नदीमा।
सहयोगी हातहरूमा छाउनी काठमाडौँदेखि पाल्नुहुने भक्तजन सबिना श्रेष्ठज्यूबाट 120 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ।
र यहाँ आउने भक्तजनहरूको यसै गरी सदा भिड लाग्ने गर्दछ।
उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरिरहन्, कल्याण गरिरहन्।
र सम्पूर्ण साथीहरूले यो भिडियोलाई हेरिसके पछाडि एकपटक श्री स्वस्थानी परमेश्वरी मातालाई मनदेखि नै आत्मादेखि नै सम्झँदै एकपटक लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला यो युट्युब च्यानललाई भन्न चाहे।
श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूका पनि विदेशमा रहनुभएका भक्तजनहरूको सुस्वास्थ्य एवं उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर श्री माधव नारायण भगवानको चरण कमलमा
हस् त, नमस्कार।